हाम्रो चाहिँ यहाँ हजुर, अब खुवाउँछु।
ए ल, यिनीहरू आलु बनाइदिनु भनेको होला।
उयो के बनाउनु हुँदैछ तपाईँले? यहाँ पाकि पनि सक्यो धमाको हो। अघि आएको भिडियो अपलोड भइसक्यो।
माछाको तिते बनाउँदैछु।
यो अचार आज लु, हिजो गोर्खे अचार खाइयो, आज यो पनि होइन?
नयाँ एक कति खायो?
पुरा नि, आमामा, पुरा खायो, त्यसले भुँडी दुखेको होला भइरहेछ।
ए, होला, होला। लगिन।
दामी। यो मजाले फ्राई भएको हो? अलिकति निकाल्नु पऱ्यो। म त यस्तै मात्रै खाएर होला भुँडी दुखेको मलाई त, हेर न।
गाजरको हलुवाले एक रास खाएको, एक डल्लै खाइरहेको यसले। त्यही हो, गाजरको हलुवाले हो। हेर, म त कस्तो मिठो लागेको। खाइदिउँ जस्तो लागेको थियो तेरो पनि। तेरो। हो, मिठो होइन, आफ्नो आमाले पठाइदिएको, कस्तो मायाले पठाइदिएको।
फेरि मिठाई भनेपछि म पनि हुरुक्कै, धम्बा नै हुरुक्कै।
धम्बा त झन्। अहिले त झन्, पहिला थिएन त्यति साह्रो कि, अहिले चाहिँ नि।
मेरो छोरा पनि आइपुग्यो, आज उतै बस्ने होइन? साथी साथी भेट भयो होइन? दुईजना चाहिँ यिनीहरू साथी साथी है सर। हेर्नु चाहिँ। हो, साह्रै मिल्थ्यो यिनीहरू सानोमा हुँदा हो। ऊ चाहिँ प्रणय दादाको छोरा हो नि त। अन्त यहाँ हेर न, साथी साथीले भेट्न। लु, यहाँ राख, यो रुममा राख्दै, यो रुममा। ल, उनीहरू पनि आज यसको वेलकम है यहाँ। साथी साथी भेट भएर त अन्त यिनीहरू त डिस्टर्ब पो गरेको अरे अब, हो, हेर न, फोनकै कुरा हुँदैछ अन्त गेमको। यत्तिकै छ न, कति खुसी छ यिनीहरू, हाँ, एकअर्कालाई भेटेर, हाँ? कतिको खुसी छ?
पहिला माइनक्राफ्ट खेल्थेँ, अहिले ब्लक्स फ्रुट खेल्छु।
आमा। French fry. यहाँ सो साथीहरू, हाम्रो चाहिँ यहाँ दिदी बहिनीको हेर्नुहोस् है साथीहरू। सो
अघि प्रणय दा नि आएको थियो होइन?
आउनु भएको हेरी छैन।
मलाई भिडियो हेरेको थियो त।
सो साथीहरू हो, यहाँ भाइ पनि आएको छ होइन।
साथी हो भनेर है। साथी हो, झन् साथी हो।
किन भन्दा हुँदैन भनेको नि, अरू केही भन्छ हुन्छ कि नयाँ निकाल्नु नि सबै।
अरू केही निकाल्नु। साथी हो। हेर्नु त साथी हो, हाम्रो गाउँमा त यो भयो।
अनि चाहिँ साथीहरू है, यहाँ हेर्नुहोस् है, कस्तो दामी चाहिँ हाम्रो दिदीले अब हिजो उयो बनाउनु भएको थियो तताले होइन, गोर्खे अचार। र यो चाहिँ के अरे, यो के अचार? काबुली नि? काबुली चिल्ली। हेर्नुहोस् त कस्तो दामी बनाउनु भएको रहेछ, आमामा। अन्त यो चाहिँ के हो? यो के हो यो? तिते अरे, फ्रेन्च फ्राई। आमामा, हामी हेर्नु न, चारजना दिदी, भाइ, यहाँ ऊ माइली, म कान्छी बसेको छु है। हामी चारजना है यहाँ मजाले यति मिठो मिठो आइटम हो खा, यहाँ यत्रो मिठो मिठो आइटम। अब यहाँ खान आँटेको साथीहरू। सो
अनि यहाँ फ्रेन्च फ्राई पनि छ। आज चाहिँ मेरो भाइ पनि आएको छ मेरो घरमा हो। आज हामी सबैजना भेला भएर खाँदैछौँ साथीहरू हो। नानीहरू यहाँ छ।
अनि नानीहरूले चाहिँ खाइसक्यो हो। अब हामी चाहिँ ठुलो पार्टी छौँ यहाँ। ए हो, एकदम साँच्ची भने 26 चाहिँ एकदम रमाइलो भयो साथीहरू, साँच्ची भनेको कि हामी दिदीबहिनीहरू भेट भएर हाँसो हुँदैछ हो। हामी चाहिँ यहाँ स्न्याक्स सबैजना यहाँ हामी चारजना बसेको छौँ है, दिदी भाइहरू गफसफ गर्दै है, स्न्याक्स मिठो मिठो खाँदै हो साथीहरू। दामी दामी। ल। सो अब चाहिँ हामी यहाँ खानाको मेसो गरेको।
यसलाई त दिएन।
यहाँ खाना।
मभन्दा बेसी भ्लग बनाउँदो रहेछ यसले, भन न, लु अब हामी खाना।
हाम्रो भेनाजु आएर।
मभन्दा बेसी भ्लग बनाउँदो रहेछ यसले, भन न, लु अब हामी खाना सुरु गरेको भनिहाल्यो।
हाम्रोमा भेनाजु खै, यहाँ देखाउनु त भेनाजुलाई। हेलो गरिदिनु त भेनाजु मेरो भ्लगमा। हेलो गरिदिनु।
हेलो गरिदिनु अरे यहाँ।
हेलो गर्नु न पहिला। हेलो भनिदिनु त सालीको भ्लगमा।
त्यो भाँडा खाली छ?
हाम्रो भेनाजु हो। यहीँ खानाको चाहिँ माछाको झोल, यहाँ उयो चना, हामी सबैजना, हामी चारजना बसेको छौँ है।
ल्याएको हुन्थ्यो त हौ।
हामी चाहिँ खाएको अब।
हो त, अन्त बेसी यिनीहरू माथि टाउको
बिचरा। अब हाम्रो धमाको अलिकति छोरीहरूलाई यति मजाले मिठो मिठो बनाएर खुवाउनु हुँदैछ, खटिरहेछ। हेर्नु न उहाँ बिचरा खाना नक्काइ नक्काइ यहाँ छोरीहरूले चाहिँ धमाधम खाइँदैछ है। मान्नु न हाम्रो धमा मने यतिको चाहिँ हुनु पऱ्यो नि त है, माइत आएपछि चाहिँ यतिको चाहिँ।
खाने कोही कोही खाने?
खा।
म खाइदिएँ यो के हो, टाउको हो कि के हो?
टाउको, टाउको।
टाउको रहेछ।
माछा। बिचरा हाम्रो धमा हेर्नु न।
हँ?
त्यो तिते खा।
खाए त।
म तिते खाएँ।
धेरै माया है धमा।
यो चाहिँ
चिसो भाँडा मोल्दा।
त्यही त, चिसो यस्तो ठन्डामा कति 11 बज्यो होला होइन, कति भयो, 10:30। बिचरा हेर्नु त भाँडा मोल्नु हुँदैछ हो। सबै खानापिना पनि हतार हतार गर्नुभयो।
ल, त्यति नै हो।
अँ हो त, त्यही माया हो, यस्तो हुन्छ है माया भनेको चिज चाहिँ है साथीहरू। यतिको चाहिँ यस्तो त कसको
फेरि यही एप्रोनमै देखायो हो। म त यसमै गर्छु, म त लुगा सम्हाल्नु जान्दिनँ, यही लाउँछु म त, जहाँ गयो नि यही।
यो भिडियोको यहाँ आइसक्यो म।
अन्त त मलाई नि योहरूको यो दिदी बहिनीको भिडियोले म त वाक वाक भइसक्यो।
भेट्दैन।
यो हल्ला दुईजना
साउन्ड फेरि यति साह्रो एरे कि
इको हुने खालको बोल्छ यो दुईजना।
साँच्चै होला कि आज चाहिँ आएर चाहिँ कहाँ हो आफ्नै आमाको घरमा होइन, यस्तो आएर होइन आमा भन्दा।
मेरो छोरीहरूको कसैको नजर नलागोस् है मेरो छोरीहरूलाई खै।
यस्तै यस्तै चाहिँ सधैँभरि होस् भन्न चाहन्छु क्या।
अन्त हेलो गाइजहरूको त होइन हौ, यहाँ।
हेलो गाइस, फोटो खिच्न।
अहिले म लड्छु।
ल कपाल खोल।
मेरो मम्मी।
सधैँ यसरी मिलनसार भएर होस्, कसैको नजर नलागोस्, माता रानीले सदा साथ दियोस् मेरो छोरी।
यो
खुसी दियोस्, एकदम यत्तिकै खुसी दियोस्, बस भइहाल्यो।
त्यही त।
सुस्वास्थ्य राखिदियोस्, खुसी दियोस्, भइहाल्यो।
यतिको चाहिँ हुनु पऱ्यो।
हो।
आज एउटै कलरको भएछ हामी।
कसैको नजर चाहिँ नलागोस् है फेरि।
हो त।
मेरो छोरीहरूको मायामा, मेरो छोरीहरूको मायामा यसरी मिलेकोमा कसैको नजर नलागोस्।
हो, हामी त्यसरी पनि मिल्छ त साथीहरू, देख्नु हो मेरो मम्मी, हेर्नु न मेरो मम्मी।
माता रानीले
हामी तिनजना चाहिँ फेरि जेठा माइला, यो चाहिँ काइलाको छोरी।
म पनि कहिले बुढी हुनु नपरोस्।
बुढी नहुनु पर्छ।
मेरो मम्मी चाहिँ
यिनीहरूको सबैको फेस प्याकहरू चोर्दै लाउनु पाऊ।
ल्याएको छ, ल्याएको छ।
अलिक राम्री हुनु पाऊ।
कसको चाहिँ छ यहाँ फेस प्याक?
को कसको छ भोलिदेखि चोर्दै लाउँदै।
मेरो मम्मी त मेरो मम्मी छ नि हौ।
यसले त छ सातवटा लाउँछ किरी। यसले नि एउटा अनुहारमा चाहिँ छ सातवटा लाउँछ। मैले त्यही भनेको यसलाई, पवित्रले हेर त कतिवटा लाउँछ एकतालमा, तैँले त त्यही एउटा मात्रै पिलिस पिलिस दल्छस् भनेको मैले पहिल्यैदेखि यसलाई।
रातो टोपी र म चलाएर फोटो खिच्छु।
हो बिचरा मेरो छोरीले नक्कल पार्नु जान्दैन।
मलाई यिनीहरूले दिदी बहिनीले के के भन्नु साथीहरू, मैले नक्कल पार्न जानिनँ अरे हो।
पुरा खिसी।
मैले नक्कल पारेँ भने यिनीहरू फ्लप हो कि होइन साथीहरू भनिदिनु, यिनीहरू फ्लप हुन्छ, फ्लप हुन्छ। यिनीहरूले मलाई कस्तो भन्छ साथीहरू, यिनीहरूले
मजा लाएर नुहा नाच्यो अरे भन्छ हो अब।
स्कर्ट लगाएको छ, मोजा लगाएको।
ओइ भाइ, ल ल सुट गर। यता म अब म त गएको। आउन हाम्रो ल, आउन।
साइड हटो, साइड साइड।
ल गयो बिचरा।
खै क्लिप चाहिँ हेर्नु, उहाँ राम्री बनाएको भएर कपाल छोड्दैन, कपाल त तालुमा छ।
फोटो खिच्दैन फोटो। फोटो नि उनीहरूलाई घर छ त, उहाँ रुमहरू छ त, यहाँ फोटो खिचौँ न यहाँ।
यही छ उसको। आइज भाइ त यो हेर्नु।
10:30 भइसक्यो।
हाम्रो धम्बा हो।
यहाँ बिचमा बिचमा राखेर यहाँ।
मलाई चाहिँ साथीहरू, मलाई चाहिँ सामसिङमा पाण्डवको छोरी भनेर मात्रै चिन्छ है। मेरो पापाको नाम चिन्दैन नि, हो कि होइन धमा? धमा हो कि होइन? मलाई पापाको, मेरो पापा
पाण्डवको छोरी हो भन्छ है।
पाण्डवको छोरी हो भनेर भन्छ। मेरो विकासको छोरी हो भने चिन्दैन, पाण्डवको छोरी भन्यो भने चाहिँ सबैले चिन्छ। मेटलीसम्म, फारीदेखिको मेटलीसम्म सबैले पाण्डवको छोरी भन्यो भने चाहिँ।
यसलाई मेरो बाबाको छोरी भन्छ। यसलाई मेरो बाबाको छोरी भन्छ हो। हामी दुईजना एउटै साथमा अब।
हाम्रो माया चाहिँ सधैँभरि यस्तै नै रहोस् है।
नजर नलागोस्।
कसरी कसैको नजर नलागोस्।
भगवान्, माता रानी।
यतिको
मिलन मिलन हुँदैछ।
यसरी नै सधैँभरि माया बसोस्, होइन त? हो कि भन्नु त? हाम्रो सधैँभरि माया बसोस्।
हामी दाजुभाइको छोरीहरू हामी।
बिचरा सबैभन्दा जेठी चाहिँ कान्छी छोरी जस्तै छ यी। योहरू त हेर न, यहाँ योहरू बुढी भयो। यो दुईजना। अरू भन्दा उयोले त अलिक छ सातवटा क्रिम लगाएको। उयोले त उयोले त एउटा पनि डल्छ।
ड्रेसअप हेर्नु त्यसको।
मैले भन्थेँ नि यसलाई, हेर त, छ सातवटा क्रिम लगाएको एकतालमा भन्थेँ मैले, हो।
साथीहरूलाई
त्यही पनि लाउनु स्टार पार भन्थेँ।
फेसन त उही जान्छ फेरि।
साथीहरू, जो चाहिँ मेकअपै गर्नु जान्दैन, जसको ड्रेसअप छैन, उसको
मलाई भनेको यिनीहरू।
न हेयरकट हो, न सुज, न ड्रेसअप, न मेकअप, त्यस्तो मान्छे चाहिँ फेसन सोमा जान्छ को? यहाँ हेर्नुहोस्। यस्तो मान्छे चाहिँ फेसन सोमा जान्छ हो।
भनेको एउटा जोस हो, हो। म एकदम जितेर आएर यिनीहरूलाई देखाउँछु।
केही जान्दैन, त्यो मान्छे फेसन सोमा जान्छ। अब हेर्नुहोस् है, हामी भनेको सबै जान्दछौँ, हो कि भन्दैन? हामी चाहिँ
जानिस्, र त फेसन सोमा गयो है साथी यिनीहरू। र त गयो, यिनीहरू घरको मात्रै मेकअप भने, यिनीहरू घरको मेकअप, यिनीहरू बाहिर गएर स्टेजमा पर्फर्मेन्स गर्नु सक्दैन यिनीहरू। स्टेजमा पर्फर्मेन्स थर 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 काम्छ यिनीहरू। थर थर काम्नेहरू यिनीहरू। म चाहिँ एकदम निर्धक्कसँग स्टेज पर्फर्मेन्स गर्ने मान्छे हो साथी हो। यिनीहरू छैन, यिनीहरू ड्रेस सेन्स जानेर के गर्नु, मेकअप जानेर के गर्नु हो?
आफ्नै धुम्न चाहिँ।
यिनीहरू जान्दैन।
अन्त हामी चाहिँ भन्ने सब कुछ जान्दछ, तर हामीलाई नै इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन, बोल्नु जाँदा स्टेजमा थर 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 काम्छ यिनीहरू, यो दुईजना। थर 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 काम्छ यो दुईजना।
गयो भने त हामी चाहिँ टिपटाप भएर हामी चाहिँ, होइन, हामी सबैमा त एक्टिभ छौँ, हो कि भन्नु?
छैन, छैन, यो दुईजना के त खालि बोल्नु मात्रै यत्तिकै पेपर मलाई जिस्काउनु मात्रै।
अब हेर साथीहरू, घुम्नु जाँदाखेरि मान्छे त्यो घरको टोपी यत्रो पित्त परेको टोपी कसैले लाउँछ? लाएर हिँड्छ, हेर्नु नि त्यहाँ।
मलाई लाज लाग्दैन, मलाई लाज लाग्दैन साथीहरू। यिनीहरूले मलाई आफ्नै दिदीबहिनी यस्तो हेप्छ साथीहरू, देख्नुभयो तपाईँहरूले, देख्नुभयो? कमेन्टमा अवश्य भन्नु।
तँ जहाँसुकै जा, दुनियाँ जहाँसुकै कहिले डेभलप हुँदैन सर।
मलाई भेनाजुले भनेको। ल, मलाई भेनाजुले नि यस्तो पप्पु भेनाजु कट्टी, पप्पु भेनाजु कट्टी, तपाईँसँग पप्पु भेनाजुसँग कट्टी, अब यो पप्पु भेनाजुसँग म कट्टी, अब बोल्दिनँ। पप्पु भेनाजु तपाईँले
भेनाले धरी छोडेर।
पप्पु भेनाजुसँग कट्टी,
भिडियोहरू।
यहाँ भेनाजु तपाईँको पोल सुनाउँदैछु, तपाईँसँग कट्टी, अब पप्पु भेनाजुसँग बोल्दिनँ।
डेभलप नहुने
म पप्पु भेनाजुसँग बोल्दिनँ, अबदेखि कट्टी हुन्छु ल भेनाजु।
कोही मतलब छैन, तर मलाई चाहिँ अब देखेर चाहिँ त्यस्तो भनेको छ अब।
योपालि चाहिँ यति बिना भएको छ होइन, तर यस्तो हो। नेक्स्ट इयर चाहिँ एकदम नर्मल क्राउन लिएर चाहिँ आउनुपर्ने हुन्छ साथीहरू यसरी।
खतरा भएर आउँछु म अब, खतरा।
ल, यतिको चाहिँ सबैले सपोर्ट गरिदिनुहोस् होला। मेरो दादा अघि गएर होइन, राम्रोसँगले।
म क्राउन जितेर यिनीहरूलाई फ्लप बनाइदिन्छु।
दार्जिलिङमा नि पुरा चिटिङ भएको छ। दार्जिलिङमा चिटिङ भएको छ कि सबै आफ्नो आफ्नो मान्छे दार्जिलिङको मान्छेहरूलाई चेप्दो रहेछ पुरा। अब त्यहाँ पनि नचेप्छ, तेरो पैसा मात्रै खर्च हुन्छ।
भाडा जुन फेरि अप्रेलमा, अप्रेलमा। लु भयो हाम्रो यत्तिकै हो।
हुनु पर्यो साथीहरू है। र यसरी नै सधैँभरि हाँसी खुसी रहनु पाऊ। योपालि 26 चाहिँ हाम्रो यस्तो रमाइलो भयो साथीहरू। हाम्रो 26 चाहिँ एकदम रमाइलो भयो, हो कि भन्दैन यहाँ क्यामेरा? एकदम 26 चाहिँ रमाइलो भयो साथीहरू, एकदम। भिडियो सुट गर्ने चाहिँ यहाँ भाइ छ।
ल, भयो।
ल, यहाँ।
हाम्रो बाबा हाँस्दैछ हाम्रो छोरीहरूको बात सुनेर फेरि।
मजाले।
हाम्रो पाँचजना पाँच पाण्डवको छोराछोरीहरूले नि कसैले हल्लाउनु सक्दैन।
हामी चाहिँ पाँच पाण्डवको छोराछोरीहरू है, हामी चाहिँ पाँच पाण्डवको।
तर पाण्डव चाहिँ उयो है।
पाण्डव चाहिँ उनै हो, होइन?
पाँच पाण्डव नै छ, पाँच पाण्डव नै छ, तर कसैले हल्लाउनु चाहिँ सक्दैन। हामी चाहिँ यस्तो छौँ फेरि।
युद्ध हो यो।
भन्ने, भन्ने त।
हो, गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड। होइन, कसो आएको?
साँच्चै भनेको, धम्बाको पाण्डवको छोरी भने मात्रै त चिन्छ मलाई, मलाई विकासको छोरी भने कसैले चिन्दैन। पाण्डवको छोरी भने चाहिँ टक्क चिनिहाल्छ। पारीदेखिको लिएर
केक काट्नु बाँकी छ यहाँ। केक
खुसीमा चाहिँ अब केक काट्ने हो हामी चाहिँ हो। हिजो अङ्कलको बिचरा अङ्कललाई उहाँ केक लगेको भएन होइन। अब लु, यहाँ केक काट्ने आँटेको साथीहरू। ल।
मजा आयो।
मजाले गर ल भिडियो सुट ल।
ल।
मजाले सबैजना।
Cameraman on top.
अब बाबाको बदली, बाबाको बदली।
बाबा र अमन बस्न त, बाबा र अमन।
ऊ धम्बा बाबाको दाजु। बाबा त धम्बा त दाजु। दाजु।
यहाँ चाहिँ अब केक काट्ने हो। यो मेरो साथी।
मेरो बर्थडे। अच्छा। बेबी, अनि
यो केक चाहिँ हामीले हिजो काकाको लागि तर यो हामी चाहिँ
युट्युबमा आउँछ।
कसो युट्युबमा आउँछ?
केक चाहिँ गल्तीले दिदीको हामीले बागडोग्राको एड्रेसमा मगाइराखेको, हामीले बागडोग्रा गएको काका घरमा भरे गल्तीले त्यहाँबाट दिदीको एड्रेसमा पुगेछ होइन।
मुखमा गरिदिउँ न, मुखमा। हुँदैन नि।
आज फेरि दिदीको घर गएर यो केक घुमेर फिरेर फेरि खप्रेल आइपुगेको छ हो। अब यो केक चाहिँ फेरि हाम्रो बाबा र यहाँ भाइले काट्दैछ। अब यहाँ केक काट्नुलाई भेला भएको छैन, केक काट्नुलाई।
अर्कोले सुरु गरिसक्यो, केक
हो भन्ने मात्रै छ सबैजना।
भोलि गर्छु नि।
नानी, यहाँ मजाले एक लप।
नगराउनु, उता जानु, बाबा जानु त, बाबा जानु त लु। भाइको बर्थडेको केक। न, हजुर, हजुर, काट्नु। हजुर, तल बस, तल बस।
मजाले यहीँ बस ल। लु जाऊ। ल, तिमीहरू सबैजना। फोन राख यहाँ।
ल, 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 समात तिमीहरू सबजना समात। ल।
ल, हाम्रो बिचरा अङ्कलको लागि चाहिँ, अङ्कलको उहाँ हिजो केक काट्नु पाएन होइन। अब यो चाहिँ खप्रेल आइपुगेको छ यो केक चाहिँ हो।
खै, खै, माचिस छैन।
सो, डनबस मोड भुटाबारीमा मगाएको, तर डनबस मोड पुगेछ, डनबस मोडदेखिको फेरि खप्रेल आइपुगेछ है साथीहरू। अब चाहिँ यहाँ केक काट्नु आँटेको बिचरा अमनको बाबाको लागि, हाम्रो अङ्कलको चाहिँ लागि गरेको थिएँ होइन। अब तर उसको उहाँ अङ्कलको जग्गामा चाहिँ छोरा छ है, र हाम्रो उहाँ धम्बा पनि, धम्बा चाहिँ बाबा समान है। र हामी सबै परिवार छौँ होइन। ल।
यस्तो हिजो गरेको थिएन त, गर्नुपर्छ खै।
ल।
फुक्ने होइन, एकछिन।
लु, अब यो केक चाहिँ काका, लु हेर्नु है काका, तपाईँको हिजोको केक यहाँ
यो स्पेसली अङ्कलको लागि होइन। ल, बाबा छोरा भएर चाहिँ लु है, ल, बाबा छोरा भएर day to you, happy birthday to you, happy birthday uncle, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Happy birthday to you. Aman, यहाँ हाम्रो अङ्कलको थोरबाट चाहिँ काटेको है।
ल, जन्मदिनको उपलक्ष्यमा भाइलाई धेरै धेरै
शुभकामना है। कान्छा भाइ हो नि त उहाँ चाहिँ, माइला धम्बा है। अन्त धम्बाको चाहिँ कान्छा भाइ हो है। उहाँ, ओ अङ्कलको जग्गामा लु, लु।
गालामा
लु, केक बाँडिदिइहाल्नु, बाँडिदिइहाल्नु। ल, खायो झन्। हेर न, हाम्रो धम्बा फेरि भाँडा मोल्नु पुगिहाल्छ। त्यही त गर्नु नि त। खानु न सबै। होइन, खा न, तँ खा, तँ खा, तँ खा।
त्यो अहिले दिन्छु पहिला यो कमाउनु। 20 रुपियाँको केक जस्तो छ त।
कति, यो कतिको केक पो हो? 300 रुपियाँ, 345, 345, 345को केक हेर्नुहोस् है साथीहरू, अनलाइन। खानु न, खानु, सबै भयो। अरे सबैले खानु न, हालेर भइगयो त, भइगयो त।
सबैलाई लानु न पहिला, सबैको त भएको छ त अन्त। त्यहाँबाट बाँच्छ यिनीहरूलाई।
लु, दिइहाल्नु।
मम्मी त ल, टेस्ट गर्दा मिठो छ केक चाहिँ।
त्यही त भन, मम्मी त ल।
दामी छ। होइन नि, टेस्ट छ। अब यिनीहरूलाई हमला गरिदिनु, लु, हमला गरिदिनु।
औ भाइ, उसलाई सानो।
हौ, त्यसो म क्रिम भन्दा मलाई नि।
दामी रहेछ नि त केक त अन्त।
मिठो छ नि त। अस्ति नानीको पनि यस्तो ल्याएको नि त केक।
दामी, दामी।
यस्तो भयो मिठो रहेछ केक चाहिँ।
दामी।